नमस्कार, टासिदिले। म लादर भोटे, भोटखोला गाउँपालिका वार्ड नम्बर 4 नामासे मेरो घर, र म चाहिँ यो हिमशिखर आधारभूत विद्यालयका
यस हिमशिखर आधारभूत विद्यालयका प्र हुनुहुन्छ होइन?
हजुर।
र यो विद्यालयमा एउटा मातृभाषा कति सालदेखि चाहिँ नि पठन पाठन सुरु भएको होला?
सन् 2016देखि यो विद्यालयमा चाहिँ मातृभाषाको कार्यक्रम लागू भएको जस्तो चाहिँ मलाई लाग्छ।
विद्यालयमा मातृभाषामा पठन पाठन हुँदाखेरि होइन, विद्यार्थीहरूले, तपाईँहरूको यो भाषीगत सामुदायिक विद्यार्थीहरूले होइन, नेपालीमा र यो मातृभाषामा पाठ्यक्रमहरू त्यो जुन तय भएको पठन पाठन गर्दाखेरि पढाउँदाखेरि कुन चाहिँ विषयमा प्रभावकारी रूपमा चाहिँ उहाँहरूले बुझेको तपाईँले महसुस गर्नुभयो?
यो मातृभाषा कार्यक्रम चाहिँ मातृभाषा शिक्षा विद्यालयमा लागू नहुँदा र लागू हुँदाखेरिको अवस्था चाहिँ त्यो पढाइमा अथवा विद्यार्थीको चाहिँ जुन एउटा सिक्ने कलाहरूमा धेरै फरक छ। अनि यो मातृभाषा शिक्षा पढाइ भइसके पश्चात विद्यार्थीहरूले चाहिँ एकदमै उत्सुकताका साथ सिक्ने अनि सजिलो तरिकाले सिक्ने अनि विशेष गरी चाहिँ यो होमवर्कहरू चाहिँ राम्ररी गरेर ल्याउने, नियमिततामा चाहिँ यो सुधार हुने कामहरू चाहिँ यसको सुधारको चाहिँ राम्रो पक्षहरू छ। अनि अब यो विशेष गरी हजुरले भने जस्तो कुन विषयमा के कुन विषयमा सुधार भयो भनेर भन्नुभयो। विशेष गरी चाहिँ यो मातृभाषा शिक्षा पढाइ भइसके पश्चात चाहिँ विद्यार्थीहरू चाहिँ एकदमै यो आदरार्थी शब्द हाम्रो भोटे भाषामा चाहिँ शिष्य भन्छ, त्यो कुराहरूमा चाहिँ सुधार भएको। अनि त्यसपछि जो अहिले चाहिँ यो बोर्डिङ सिस्टमले गर्दाखेरि चाहिँ यो भाषाका कुराहरू कतिपय लोप हुने अवस्थामा यसले चाहिँ सानै उमेरदेखि चाहिँ यो भाषालाई चाहिँ एउटा जगेर्ना हुने कामहरू भएको छ। अनि सँगसँगै अब अभिभावकहरूसँग चाहिँ यसको चाहिँ एउटा विद्यार्थीहरूको सम्बन्धमा चाहिँ एउटा धेरै सुधार हुने कुराहरू होइन, सम्बन्ध चाहिँ एकदमै त्यो सिक्न चाहिँ सजिलो भएको कुराहरू चाहिँ यसको चाहिँ परिवर्तनका कुराहरू छ।
मातृभाषामा पठन पाठन सुरु भएपछि त्योभन्दा अगाडि र मातृभाषामा पठन पाठन सुरु भएपछि विद्यार्थीहरूको सङ्ख्यामा पनि के विद्यालयमा केही वृद्धि हुने अवस्था भएको छ?
त्यो चाहिँ बिल्कुल रूपमा भएको छ। यो चाहिँ अब यो मातृभाषा शिक्षा चाहिँ एउटा वास्तवमा आफ्नो घरमा बोलिने भाषा चाहिँ विद्यालयमा यो माध्यमको रूपमा प्रयोग गरेर अरू नयाँ कुराहरू सिक्ने काममा चाहिँ यो भाषा प्रयोग भएकोले गर्दा विद्यार्थीहरू चाहिँ त्यो कुनै पनि भाषा कुनै पनि ज्ञान सिक्नको लागि चाहिँ यो चाहिँ विद्यार्थीहरू चाहिँ निकै उत्साहित भएर सिक्न सजिलो भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू विद्यालयमा आउने अनि पढ्ने कुरामा चाहिँ बिल्कुल उत्साहित भएर आउने कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ अब यो बढ्ने काममा चाहिँ एकदम सुधार भएको छ, वृद्धि भएको छ। यो चाहिँ
विद्यालयमा एउटा विद्यार्थीहरूलाई गुणस्तर र बाल मनोविज्ञान अनुरूप एउटा पठन पाठन र सिकाउन र बुझाउनको निम्ति एउटा शिक्षकलाई तालिमको कतिको आवश्यक पर्दो रहेछ र तपाईँको विद्यालयको शिक्षकहरूले अहिलेसम्म के कस्ता प्रकारका तालिमहरू लिइसक्नु भएको छ? तपाईँ एउटा प्रधानअध्यपक हुनुहुन्छ।
वास्तवमै एउटा सक्षम शिक्षण हुनको लागि चाहिँ नभई नहुने शिक्षकहरूमा एउटा नभई नहुने गुण एउटा मनोविज्ञान हो। अझ विशेष गरी यो आधारभूत विद्यालय जो कक्षा बाल कक्षादेखि 5 सम्मको चाहिँ
र यो मातृभाषाको सहायताले गर्दा जुन बुझ्नेमा अघि भनिसक्नुभयो सरले होइन, विद्यार्थीले एउटा बुझ्न पाठ्यक्रम विषयवस्तु बुझ्न सहज भएको छ र त्यो बुझिसकेपछि त्यसको एउटा भनौँ न एउटा राम्रो जग बनेपछि अरू विषयलाई पनि र अगाडि फरर थप अगाडिको क्लासहरूमा कक्षाहरूमा यो पाठ्यक्रमले यो मातृभाषाको उसले गर्दाखेरि कतिको सहज पुगेको छ कि छैन, तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ बिल्कुल रूपमा यो मातृभाषा शिक्षा लागू भए पश्चात यो मातृभाषा शिक्षा चाहिँ अध्ययन गरिसके पश्चात अरू अन्य माथिल्लो क्लासहरूमा चाहिँ यसले पढ्न चाहिँ बिल्कुल रूपमा सहज भएको छ। जस्तो मातृभाषा भनेको एउटा सानैदेखि एउटा बोलिने भाषा भएकोले गर्दा त्यसले चाहिँ परिचित भएको चाहिँ एउटा कुनै पनि सामानदेखि लिएर विभिन्न खालका चाहिँ एउटा उदाहरणहरूमा त्यसले जानिसकेको, देखेको चाहिँ बोलेको भाषा प्रयोग गर्दाखेरि चाहिँ माथिल्लो क्लासहरूमा चाहिँ पढ्न निकै अरू विषयहरूमा पनि सिक्न सजिलो भएको छ यसले चाहिँ।
जस्तै यो मातृभाषा पठन पाठनको निम्ति कसरी चाहिँ नि जस तपाईँहरूको यो विद्यालयमा होइन पठन पाठन यो सुरुवात कसरी भयो, कसको कुनै संस्था अथवा सरकारको या कसरी चाहिँ भयो?
अब यो मातृभाषा शिक्षा चाहिँ 2016 भन्दा अगाडि चाहिँ औपचारिक सामुदायिक विद्यालयहरूमा लागू भएको थिएन। यो चाहिँ 2016 तिर चाहिँ यो हाम्रो नेलोस नेपाल संस्थाले चाहिँ हाम्रो यस क्षेत्रको चाहिँ शैक्षिक उत्थानको लागि यहाँको चाहिँ एउटा हावापानी, एउटा भाषा, जात सुहाउँदो अझै एउटा विभिन्न चाहिँ एउटा गहन मूल्याङ्कन गरेर चाहिँ यो नेलोस संस्थाबाट चाहिँ हाम्रो सुरुमा बाल शिक्षा मा चाहिँ यो चाहिँ लागू भएको हो र यो लागू गराउनेमा अब यो नेलोस नेपाल संस्थै हो हाम्रो यहाँ चाहिँ।
जस्तै अब तपाईँको मातृभाषामा पठन पाठन हुँदाखेरि होइन तपाईँहरूको समुदायको भनौँ न, अब भोटे होला, लोकेत होला, नाम के भन्छ सिंह के के भन्नुहुन्छ होइन, तपाईँहरूको मौलिक परम्परागत भाषा, संस्कार, संस्कृति, वेशभूषा यसको संरक्षण यसले गर्छ गर्दैन?
हजुर, यसले यो मातृभाषा शिक्षामा चाहिँ विशेष गरी यो विभिन्न हाम्रो भाषामा बोलिने पुराना चाहिँ शब्दहरू चाहिँ यहाँ प्रयोग भएको छ, वेदका कुराहरू प्रयोग भएको छ, विवाह अनि त्यसपछि यो जन्म निवारणमा प्रयोग गरिने हाम्रो चाहिँ मोलका कुराहरू यहाँ चाहिँ प्रयोग भएको छ। अनि त्यसपछि यो आदरार्थी शब्द हाम्रो भोटे भाषामा शिष्य भन्ने कुराहरू यहाँ प्रयोग भएको छ। त्यसैले अहिले सानैदेखि यो चाहिँ ती कुराहरू चाहिँ यो सामुदायिक विद्यालयमा पढ्ने विशेष गरी कक्षा 1 देखि 3 सम्म 4-5 हुँदै अहिले लागू गर्ने क्रम छ। यसमा चाहिँ त्यो पाठ्यपुस्तकमै लागू भएकोले गर्दाखेरि चाहिँ अहिले वास्तवमै यो लोप हुन गइरहेको अथवा क्रमशः यो बिर्सिँदै गएका चाहिँ भाषा, लिपि, धर्म, संस्कृति जगेर्नामा चाहिँ यो मातृभाषा शिक्षाले चाहिँ एकदमै राम्रो भूमिका खेलिएको छ।
यो भूमिकासँगै तपाईँको विचारमा एउटा तपाईँ भाषिक समुदायका व्यक्ति पनि हुनुहुन्छ होइन, तपाईँ स्वयं प्रभाव पनि हुनुहुन्छ, तपाईँ यस्ता खालको चाहिँ परम्परागत ज्ञान, सिप होइन, संस्कार, संस्कृति के पुस्ता हस्तान्तरण हुन्छ कि हुँदैन नयाँ जेनेरेसनमा?
अब यो यसलाई कन्टिन्युटी दिन सकेन भने चाहिँ यो भाषा, लिपि, धर्म, संस्कृति पुस्ता हस्तान्तरणमा चाहिँ यो सङ्कटमा पर्न सक्छ। तर यसलाई अब अहिले त नेलोस नेपालको थ्रुबाट यो सञ्चालन भइरहेको छ, त्यस पश्चात पनि यसलाई कन्टिन्युटी दिन सकियो भने चाहिँ यो चाहिँ पुस्ता हस्तान्तरणमा चाहिँ यसले राम्रो टेवा पुर्याउँछ जस्तो लागेको छ।
जस्तो अब नेलोस भन्ने संस्था एउटा नितान्त एउटा सेवा होइन, एउटा समाज सेवाको निम्ति होइन एउटा संस्था हो र यो चाहिँ निरन्तर रहन सक्दैन, यसको कुनै प्रोजेक्टको टाइम अवधि होला के होला होइन। त्यसले गर्दाखेरि तपाईँ अब नेपाल सरकार होइन एउटा शिक्षक उसको चाहिँ नि तपाईँ एउटा यहाँको प्रभाव हुनुहुन्छ विद्यालयको, वास्तवमा यो मातृभाषालाई दीर्घकालीन रूपमा लैजान स्थानीय सरकार, अब विद्यालय व्यवस्थापन समिति होइन, त्यसपछि नेपाल सरकारले के चाहिँ कस्तो खालको पहल अथवा कार्यक्रम, नीति निर्माण, योजनाहरू ल्याउन आवश्यक होला, तपाईँले के भन्नुहुन्छ यसमा?
अब यो वास्तवमा यो नेलोस नेपाल पश्चात यो अहिले भोटखोला क्षेत्रको चाहिँ एउटा शैक्षिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएको नेलोस नेपाल संस्थाले यो मातृभाषा लागू गरेर एकदमै राम्रो काम भएको छ। अब यो नेलोस नेपाल पश्चात यो कार्यक्रमलाई निरन्तरता दिनको निमित्त चाहिँ एक नम्बरमा चाहिँ स्थानीय सरकारै अग्रज हुनुपर्छ। अनि त्यस पश्चात प्रत्येक विद्यालयहरूको अभिभावकहरू, त्यसको व्यवस्थापन समितिहरू, अनि त्यसपछि त्यसले चाहिँ रिस्क लिनुपर्छ। यसमा सुरुमा चाहिँ यो स्थानीय सरकारकै अग्रणी भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यस पश्चात विद्यालय आफैले पनि अब आफ्नो स्रोत अनुसारको चाहिँ यसलाई व्यवस्थापन गरेर यसलाई चाहिँ कन्टिन्युटी दिन सक्नुपर्छ जस्तो लागेको छ।
अनि समग्रमा अन्तिममा भन्न मन लागेको कुरा, वास्तवमा नेलस नेपाल संस्था चाहिँ यो भोटखोलाको एउटा देखिने एउटा शैक्षिक क्षेत्रमा एउटा काम गर्ने नेलस संस्था हो। यसले चाहिँ भोटखोलाको अधिकांश सामुदायिक विद्यालयहरूमा चाहिँ यसले चाहिँ आफ्नो मातृभाषा शिक्षा लगायतका अन्य चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ एउटा पोसाक वितरण, त्यसपछि यो शिक्षकहरूलाई पुनर्ताजगी तालिम, अनि त्यसपछि यो अभिभावकहरूलाई जनचेतनामूलक सचेतना कार्यक्रम, अभिभावक शिक्षा, अनि बिबिएसहरूलाई चाहिँ एउटा आफ्नो हक अधिकार नीति निर्माणका कुराहरू सिकाएर चाहिँ यसले चाहिँ एकदमै यो शिक्षा क्षेत्रमा चाहिँ एकदम राम्रो काम गरेको छ। त्यसैले म अन्तमा यो नेलस नेपाल संस्थालाई चाहिँ मेरो विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।